श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बर्हापीडां नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च माला। रन्ध्रान् वेणोरधरसुधया ओरयन् गोपवृन्दै वृन्दारण्यां सुपदरमणं प्राविशत् गीतकीर्तिः। परमानन्द परमानन्द सुखमय श्री हरिका मङ्गल्यमय रस अमृत आस्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे। कृष्णं नारायणं वन्दे, कृष्णां वन्दे व्रजप्रियां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथाश्रितं। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडोध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। तदेव राम्यं रुचिरां नवं नवं, तदेव शाश्वन् मनसो महोत्सवम्। परम आनन्दमय शुकशास्त्र यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। असाध्यै गम्भीर र सम्पूर्ण प्रकारका फल प्राप्त गर्नेवाला भक्ति, शक्ति, वैराग्य प्राप्त हुने, भौतिक, आध्यात्मिक आदि दैविक यी तापहरूलाई शान्त गराउनेवाला केवल शुकशास्त्र छ। जनमात्रले वेदान्त वेद्यम निखिलम जगद्गुरु, वेदहरूले पुकार गरेर वेद्यम फल हो है यो, खाँदाखेरि के छ? पेट नदुख्ने, अजीर्ण पनि नहुने, मन पनि अप्ठ्यारो असजिलोमा नपर्नेवाला छ। जति श्रवण गरो, जल्दी श्रवण गरो, त्यति नै लाभ हुनेवाला छ। त्यसैले राजन, यो जीव मात्रका परम कल्याणका लागि भगवान श्रीमन्नारायणबाट चतुश्लोकी भागवत ब्रह्माजीलाई दिनुभयो। अहमेवासमेवाग्रे नान्यद्य सदसात् परम पश्चादहमिदे तस्य यो वशिष्यति सोऽस्म्यहम् रीतेर्थं यत प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः यथा माहान्ति भूतानि भूतेषु च वचीशनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषहं भनेर आज्ञा हो। यो चतुश्लोकी भागवत ब्रह्माजीले भगवानका मुखा कमलबाट श्रवण गर्नुभयो। यो व्यासदेवले यो चतुश्लोकी भागवतलाई 18,000 श्लोकमा हजुर हाम्रा अगाडि प्रणीत गरिदिनु भयो। सजिलो तरिकाले सारा शास्त्रहरूको निचोड भएको यो शुकशास्त्र हो। यसलाई श्रीमद्भागवत रत्न पनि भनियो। कारण किनभने यसमा श्री भनेको लक्ष्मी बस्छिन्, सारा सिद्धि बस्छन्, सारा ग्रहराजहरू बस्छन्, सम्पूर्ण प्रकारका देवहरूको वास छ। साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण हामी पाठ गरिरहँदछौँ। यो भगवानको यो पुस्तक होइन सज्जनहरू, ग्रन्थ होइन सज्जनहरू, यो त साक्षात कृष्ण एव हि, यो कृष्ण हो, वासुदेव सर्वम हो। यसैले त हामी बारम्बार गाउनु पर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो भगवानको दिव्यमय नाम द्वादश अक्षरी मन्त्र बारम्बार जप्नुपर्दछ। राजन, भगवानका दिव्यमय लीलाहरू श्रवण गरेर को अगाउँछ र? भगवानले रास पञ्चाध्यायी पञ्च प्राणको रूपमा जन्मात्रका लागि लीला गरिबक्स्यो। योग मायाको सहारा भगवानले लिनुभयो। योग मायाको सहाराले नै जगतको सृष्टि हुन्छ। योग मायाको सहाराले नै जीव मात्र भवबन्धनबाट छुट्दछन्। योग मायाकै सहाराले संसारमा जीवहरू डुब्दछन्, भवबन्धनमा पर्दछन्। त्यसैले आहो विष्णु माया बलवती भनेर भगवानले आज्ञा भएको छ। मेरी माया अचम्मकी छन्, जान्यौ मका लिएर आउँछ, नजाने ऊ पर पुर्याइदिन्छ। यिनको नाम माया। त्यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो भनेर गाइएको छ। मायाको संसार छ, कसरी सर्ने प्रभु भन्दा भगवानले आज्ञा भयो बारम्बार हरि हरे नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन हरि हरे नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन। अथवा मधुसूदन भगवानको बारम्बार नाम के गर्ने भन्दा उच्चारण गर्ने। नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह नाम नै के हो भन्दा चिन्तामणि भएको हुनाले बारम्बार नाम उच्चारण गर्नुपर्दछ। परम कल्याणमा जीव मात्र प्राप्त हुँदछ। यस्तो भगवानको मङ्गलमय स्वभाव छ। राजन, त्यो भगवान परमात्माले रास पञ्चाध्यायीमा योग मायाको सहारा लिनुभएको छ। योग मायाको सहाराले हाम्रो घर गृहस्थी पनि सज्जन वृन्दहरू राम्रो हुन्छ। मानौ भने गृहलक्ष्मी हुन्, माया पनि हुन्। जानेन भने यिनै मायाले लगेर के गर्छन् भन्दा बन्धनमा पुर्याइदिन्छन्। त्यसैले घर घरकी मायालाई पनि राम्रोसँगले राधे राधे गरेर बस्नु, सबैले खुसियालीपूर्वक रहनु। भगवान्ले यसरी दिव्यमय शब्दहरू आज्ञा भएको चाहिँ मेरी माया हुन्। मायाको लीला अचम्म पाएको छ, मायाको बन्धन अचम्मको छ। फेरि छोड्छ, छुटाउँछ कसले भन्दा मायाले नै छुटाउँछ। लिएर म कहाँ को आउँछ भन्दाखेरि मायाले नै पहिले मलाई बोकेर लिएर पनि आउँछ, म कहाँ जोडाइदिन्छन्। त्यसैले भक्ति भने कि भगवानको सबैभन्दा दिव्य नजिक रहनुहुन्छ। योग माया यसैले भगवानले सहारा लिनुभयो। योग मायाको सहाराले सारा प्रकारका लीला भगवानले गरिबक्सेको छ। जब व्रजङ्गनाहरूका अगाडि प्रभुले आज्ञा भयो, हे राजन, म सर्वदा प्रकारद्वारा तपाईहरूको सेवा छोडेर, मेरा भक्तहरूको सेवा छोडेर नपार एहम निरवद्य संग भनी बक्स्यो। सबै खुसी भए। सुखदेव स्वामीले आज्ञा भयो, इत्यं भगवतो गोप्य श्रुतवाच सुपेशलः जहो विरहजं तापं तदङ्गो भजिताशिषः तत्रारभत गोविन्द रासक्रीडा मनोव्रतै स्त्रीरत्नैरन्वितै प्रीतैरन्योन्यबद्धबाहुभिः। राजन अचम्म भयो। इत्यं भगवत साक्षात भागवत स्वरूप परब्रह्म परमात्मा अति सुन्दर श्रृङ्गारमा आज सवारी भइबक्सेको छ। सबै गोपहरूका इच्छालाई परिपूर्ण गर्ने भावनाले, काम्य भावनाले परिपूर्ण भइबक्सेको छ। अनि भगवानले विचार गर्नुभयो, सबैले अलग अलग आफ्नो मान्छेलाई भेट्न चाहन्छन् नि, आफ्नो स्वामीका साथमा सँगै कुरा गर्न चाहन्छन्, आफ्नो प्रेमीसँग सँगै कुरा गर्न चाहन्छन्, सबैले भक्तले आफ्नो भगवानसँग सँगै कुरा गर्न चाहन्छ। भगवानले सोही अभिलाषा परिपूर्ण गरेर बक्सनका लागि जति पनि व्रजङ्गनाहरू हुनुहुन्छ त्यति नै रूप भगवानले धारण गर्नुभयो। अहो, कस्तो धन्यवाद! त्यति नै रूप धारण गरिबक्स्यो। सज्जन वृन्दहरूले यहाँ अलिकति कहिले कहिले उटपट्याङ कुराहरू आइरहेको यहाँले सुनिरहनु भएको हुन्छ। भगवान कृष्णले 16,108 रानी पटरानीहरूका साथमा पानी ग्रहण गरिबक्स्यो। हामीले पनि यसो दुई चारजनासँग पानी ग्रहण गर्नाले के फरक पर्ला भन्ने भावहरू सुनिन्छ। भगवानले त्यसो गरिबक्सेन सज्जन वृन्दहरू। भगवानले जतिजना हुनुहुन्छ, जति व्रजङ्गनाहरू छन् त्यति नै रूप धारण गरिबक्सेको छ। हजुरले पनि धारण गरिबक्सियोस्। बोल्नुभन्दा पहिले जति नारीहरूसँग, देवीहरूसँग सम्बन्ध सूत्र गर्न मन लाग्छ नि, त्यति नै रूप धारण गर्नुहोस् पहिले, अनि गर्नुहोस्, कहाँ कहाँ जानुहुन्छ। एक न एक नारी ब्रह्मचारी भनेर बताइएको छ। त्यसैले हामी सक्दैनौँ। यसैले मिथ्या तर्क सुकर्क सेरित महावादन्धकारान्तर ब्रह्मन् मन्दमतैरमन्द महिमां तज्ज्ञान वर्त्मास्फुटं श्रीमन् माधव वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं भनेर योगेन्द्र जैनले गान गर्नुभएको छ। मिथ्या तर्क नगर्नु। सुखदेव स्वामीले आज्ञा भयो, राजन भगवानले त्यति नै रूप धारण गर्नुभयो। सबै ऐश्वर्यले युक्त हुनुभएका भगवानको स्वरूप छ। आफ्नो शरीरबाट हजारौं शरीर उत्पत्ति गर्नुभयो भगवान। जति गोपीहरू छन् त्यति नै रूप धारण गर्नुभयो र पाँच महारासस्थलीहरूमा अथवा भाण्डीरवट, अक्षयवट, धीर समीर, श्रृङ्गारवट, यमुना पुलिन, यी दिव्यमय पाँचै स्थानमा भगवानले एकैचोटि लीला रचिबक्स्यो। हजुरहरूले यस्तैबाट शङ्का गर्न जरुरत छैन, नाजायज शब्दहरू वाचन गर्नका लागि कोही जरुरत छैन। जान्नुहुन्छ मान्नुहोस्, जान्नुहुन्न चुपचाप बाटो लाग्नुहोस्, यो राम्रो हुन्छ। किन मिथ्या तर्क गरेर केही पनि पाइँदैन। यो बाणीका देवता नै वासुदेव होइन र? यो बाणीका देवता नै कृष्ण होइन र? यो बाणीका देवता नै ब्रह्मनारायण स्वरूप अखिलेश्वर आनन्द धाम होइन र? त्यो परमात्मालाई मिथ्या तर्क वाचन गरेर उसैको शब्द उसैलाई हामीले फोहोरी बोल्यौँ भने सजाय कसले भोग्ने भन्दा सो जीवले नै भोग्नुपर्छ, उसैले भोग्नुपर्छ। अहिले भोग्नु पर्ला, नभए भोलि पर्सि भोग्नुपर्छ। यो कुरा बोधन गर्न जरुरत छ। यसरी तर्कबाट रहित बनेर योगी सन्त महामुनिन्द्रजनहरू अहम वक्तुम न सक्नुति, हामीले बोल्न पनि जानेको छैन, खान पनि जानेको छैन भन्ने भावनाले चुपचाप लागेर मनै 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 कृष्णाय वासुदेवाय हरे परमात्मनि प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यस्ता मन्त्रको जप गरिरहनु भएको छ। आनन्दले रमण गरिरहनु भएको हुन्छ। हामीलाई पनि आनन्द आएन भने कृष्ण चरित्र श्रवण गर्नुहोस्, कृष्ण लीला श्रवण गर्नुहोस्। शरीरमा सुकेको थाकेका मनहरू पनि जागा भएर आउँदछ, फण जस्तै अथवा सर्पका फण जस्तै ध्रुक्क उठेर आउँछ। शरीरमा काम्य भावनाहरू पैदा भएन भने कृष्ण चरित्र श्रवण गर्नुहोस्। भगवानले राजन पाँचै महारासस्थलीमा एकैचोटि शरद पूर्णिमाको रात्रि, आज ब्रह्मकल्पको भयो, एक ब्रह्मकल्प भयो, 1000 वर्षको समय भयो। त्यो रात्रिभरि भगवानले सम्पूर्ण गोपाङ्गनाहरूका साथमा लीला विहार गरिबक्सेको छ। दुई गोपी एक कृष्ण, दुई गोपी दुईतिर समाउनु पर्यो नि हैन, एक कृष्ण हुन्छ, दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, यसरी लाइनबद्ध भयो। बीचमा फेरि राधा कृष्णदेव जुगल सरकार खडा हुनुहुन्छ। अब लीला असाध्यै दिव्य प्रकाशमै लीला हुन लाग्यो। कस्तो लीला छ भन्दा शुकदेव स्वामीले आज्ञा भयो, पादन्यासै भुज विदुतिभिर सस्मृतैर्भ्रूविलासै अजन्मद्दै चलकुचलपटैर कुण्डलैर्गण्डलोलै सीदन्मुख्या कवर रसना कृष्णयो कृष्णवध्यो गायन्त्यस्तं तडितैवता मेघचक्रे विरेजु। श्री कृष्णचन्द्रदेव भगवान की जय, ब्रजंगना की जय, ब्रज वृंदावन धाम की जय, पशुपतिनाथ भगवान की जय, राधा दामोदर भगवान की जय। शुकदेव स्वामी असाध्यै खुसी हुनु। राजन पादन्यास, पाउमा पाउ मिलाउनुहुन्छ भगवान्ले। नाच्न पनि जान्नु पर्यो नि, कत्थक कसरी नाच्ने, अरू नाच्ने कसरी, है नाच्ने भनेर हुन्छ। त्यसैले त्यो नर्तक दिव्यमय कृष्ण लीला हेर्नुहोस्, जसरी पादन्यासै भुज विद्युतिभिर सस्मृतैर्भ्रू विलासै अजन्मद्दै चलकुचलपट्टैर कुण्डलैर गण्डलोलै। भगवान पाउमा पाउ मिलाइरहनु भएको छ, वक्षस्थलमा वक्षस्थल मिलाइरहनु भएको छ, हातमा हात मिलाइरहनु भएको छ, आँखी भुइँमा आँखी भुइँ मिलाइरहनु भएको छ। ती कुण्डलहरू हल्लिरहेका छन्। के भगवान कृष्णको यो दिव्यमय लीलामा प्रभुलाई हामी यो कुण्डल हल्लिएर के काम गोपीहरूका कानमा, हामी पनि प्रभुसँग खेल्न पाहुन्थ्यो, प्रभुसँगलाई छुन पाहुन्थ्यो, प्रभुसँगका साथमा सङ्गत भएपछि हामी पनि धन्य हुन्छौँ भन्छ। हामीले चिज जे जति प्रकृतिमा देख्छौँ नि सज्जन वृन्दहरू, ती चिजहरू श्रीकृष्ण अर्पणमस्तु भन्यौँ भने, भगवानलाई अर्पण गऱ्यौँ भने ती पनि धन्य हुन्छन्। जस्तो हामीले मूर्ति पूजा गर्छौँ, राधा कृष्णको मूर्ति बनाउँछौँ, भगवतीको मूर्ति बनाउँछौँ, लेप्य लेच्य वैशाखी भनेर काठको मूर्ति बनाउँछौँ, माटोको मूर्ति बनाउँछौँ, सुन चाँदी हिरा मोती पन्ना फलामको बनाउँछौँ, यस्तै गरेर ढुङ्गाको बनाउँछौँ अनि पूजा गर्छौँ। जुन मूर्ति बनाउँदा हामीलाई भगवानको राम्रो स्वरूपको दर्शन हुन्छ नि, त्यस्तै प्रकारको बनाएर पूजा गर्छौँ। यहाँ निश्चय गरिएको छ कि भगवानको यो श्री विग्रह जुन बनाएर हामीले पूजा गर्यौँ त्यसभित्र प्राण प्रतिष्ठा गरिएको हुन्छ। यसमा कृष्ण बस्नुहुन्छ, यसमा राधा बस्नुहुन्छ, यो श्री विग्रहमा राम बस्नुहुन्छ, यसमा लक्ष्मण सीता रहनुहुन्छ, यसमा राम दरबार रहनुहुन्छ, यसमा भगवान साम्ब सदाशिवदेव परिवार रहनुहुन्छ। यही प्रकारको श्री विग्रह बन्छ। यो श्री विग्रह पनि धन्य भयो। यसलाई प्रतिष्ठा गरेपछि यसभित्र भगवान हुनुहुन्छ, परमात्मा प्रवेश गर्नुभएको छ। हामीले देख्दा ढुङ्गो देख्यौँ, ढुङ्गो पूजा गरेर हुन्छ भन्यौँ। हाम्रो शरीरमा पनि नारायण परमात्मा भएन भने हाम्रो शरीर पनि मुर्दा हो, माटो, अरू के नै छ यहाँ। न ल्याएर हामीले त्यो टाँसेको, न टाँसिनेवाला वस्तु नै हो। यस्तै प्रकारद्वारा यही मुढो जस्तै त्यो मुढो पनि हो, प्रतिष्ठा गरेको भएर ऊ पनि बोल्छ, उसले पनि खान्छ, ऊ पनि काम गर्छ, उसलाई पनि जाडो लाग्छ, उसलाई पनि तातो लाग्छ, समय समयमा उत्सव गर्न उसलाई पनि मन लाग्छ, घुमफिर गर्न पनि मन लाग्छ। त्यसैले हाम्रा देउताहरू समय समयमा पाल्कीमा चढेर घुम्न जानुहुन्छ, तपाईँहरूले दर्शन गर्नुभएकै छ। जगन्नाथ स्वामी रथमा चढेर रथारोहण भएपछि आशीर्वाद दिन हुनुहुन्छ। हाम्रा मच्छिन्द्रनाथ भगवान त्यत्र सन्तवृन्दहरूले हाम्रो काठमाडौँको यो दिव्यमय स्वभावलाई राख्नुभयो र अहिले पनि ललितपुरको सबैभन्दा राष्ट्रको ठुलो मेला राता मच्छिन्द्रनाथको रथारोहण लीला हुने गर्दछ, जुन लीलामा हजारौँ लाखौँ करोडौँ जनमानसहरू रहन्छन्, किनकि भगवान त्यो समय रथमा आरूढ भएर हामीलाई आशीर्वाद दिन आउनुहुन्छ। त्यो त मूर्ति होइन, हामीले त मूर्ति देख्यौँ नि। मूर्ति किन देख्यौँ भन्दा अज्ञानका कारणले। कणुदेखि लिएर आकाशमण्डलसम्म ऊभन्दा बेग्लै अर्को वस्तु नै छैन। त्यसैले त्यो भगवानले ती कङ्कणहरूले विचार गरे, हामीले कृष्णलाई देख्यौँ, छुन पाए कस्तो हुन्थ्यो होला। ती गोपाङ्गनाहरूले लगेका कङ्कणहरू भए, कुण्डलहरू भए, मालती चम्पा चमेलीका फुलहरू गुच्छा यहाँ पछाडि कपालमा लगाएको छ, तिनीहरू हल्ली हल्ली भगवानका समीप जान चाहन्छन्, बिखरिएर खस्न लागे सबै। किन भन्दा भगवानले टेक्नु भने हामी धन्य हुन्छौँ, पुष्प पनि धन्य हुन्छ सज्जनहरू। प्रभुलाई अर्पण गरेको तुलसी धन्य हुन्छ, प्रभुलाई अर्पण गरेर लगाइएका माला धन्य हुन्छन्, त्यो फुल पनि धन्य हुन्छ, जीवको भाग्य पनि धन्य हुन्छ। त्यसैले हामीले सेवन्तिका बकुल चम्पक वाटलब्जै पुण्य गजात करवी र लसाल पुष्पै बिल्व प्रभाल तुलसी दलमञ्जरेति तम पूजयामि जगदीश्वरमे प्रसिद्ध भनेर भगवानलाई सुगन्धयुक्त भएका पुष्प अर्पण गर्छ, पुष्पार्चन गर्छ। त्यो पुष्पार्चन गरेको आफूभित्रको अहङ्कारी भावहरू यहाँ नष्ट होस् र परम कल्याण जीव मात्रलाई हामीलाई प्राप्त होस् भनेर यो पुष्प भगवानलाई निवेदन गरेको। एउटा धुपबाले यति हल्लाको भरमा हामीले संसारमा सब कार्य विजय गरौँ भनेर हामी हिँड्छौँ। भगवानले आज्ञा हुन्छ कमसेकम 10 मिनट त देऊ, 15 मिनट त देऊ, तिमी जहाँ गए पनि आत्माले म नारायणलाई सम्झना गरेर एकैछिन भए पनि गान गाऊ। मुखमा फाल्तु शब्द बोल्नुभन्दा अलिकति यो शब्दले एजन गर, तिम्रो धन्य भाग्य खुल्दछ, धन्यवादका पात्र तिमी हुन सक्छौ भनेर आज्ञा भएको छ। पादन्यासै भुज विद्युत वीर सस्मृतैर भ्रू विलासै, आँखी भुइँमा आँखी भुइँ भगवानले मिलाउँदै हुनुहुन्छ। कुण्डलैर गण्डलोलै सीदन्मुख्या कबर रचना कृष्ण यो कृष्णवद्यो। भगवानले भगवानको स्वरूपलाई दर्शन गर्दै भगवानले सम्पूर्ण गोपीहरूलाई यति धेरै आनन्द प्रदान गरिबक्से नि, त्यो आनन्दका कारणले अझै धेरै राम्रा राम्रा गान गर्दछन्। जसरी हामीले श्रावण महिनामा गाउँछौँ नि, आज छ वर्षा नामी छ झुलन, नामी छ नामी छ बरसाना बिच झुलन। जसको हृदय आनन्दमा रमण गरेको छ, झुला त्यही त हुने गर्छ नि। कृष्ण प्रेम त्यही त बर्सिने गर्दछ नि, भाग्य पनि त्यही त आउने गर्दछ नि। सम्पूर्ण देवहरू आशीर्वाद दिन त्यही त आउनुहुन्छ नि। अनि भक्त र भगवान एउटै भएका ठाउँमा त सम्पूर्ण देवहरूको आशीर्वाद पर्यो होइन र, पितृहरू मात्रको आशीर्वाद पर्यो होइन र। त्यसैले भगवानले कबर रसना कृष्ण यो कृष्ण वद्यो भनेर राख्यो। लगाइएका वस्त्रहरू पसिनै पसिना भएर खल खल पसिना आए, त्यो पसिनाले सम्पूर्ण शरीर विगलित भयो। शरीरका अङ्ग प्रत्यङ्गहरू दर्शनीय हुन लागे। तैपनि उनीहरूलाई यो भाव छैन कि हाम्रो यो शरीर लज्जास्पद भन्ने भाव छैन, किनकि यो शरीर त माटोको उसैले बनाएको मन्दिर हो नि त। यो शरीर त मन्दिर हो, मनमन्दिर हो। यो मन्दिरलाई हामीले दुःख दियौँ भने, ताडना दियौँ भने, उसको लागि एजन गरेनौँ भने हामीले सजाय भोग्नुपर्छ, किनकि यो मन्दिर उसको हो। यसलाई राम्रो पारेर राम्रा लुगा लगाइदिने, राम्रो भएर हिँड्ने, खुसी हुने, बिहान उठेर आफ्नो शरीरलाई पनि यसो हातले मार्जन गर्ने, भगवान हजुरको मन्दिरलाई हामीले सफा गऱ्यौँ है भन्ने, अनि मनमनलाई पनि खुसी बनाएर त्यो मन सर्वदा विगलित नहोस्, बाहिर बाहिर नजाओस्, वासुदेवमा लागोस् भनेर अलिकति एजन गर्नुपर्दछ। अनि परम कल्याण आफैलाई हुन्छ कि हुँदैन? औषधि हुन्छ। शरीरलाई आफैले आफैलाई माया गर्नुपर्दछ, सम्मान गर्छ। जसरी हामीले मन्दिरलाई मार्जन गरेर सफा गर्दछौँ, यस्तै यो शरीरलाई पनि मार्जन गरेर भगवानको मन्दिरलाई राम्रो बनाउनुपर्छ। गोपाङ्गनाहरूले असाध्यै राम्रो बनाएर आएका थिए। अब शरीर सारा प्रकारका भावमा झुमेका, भावबाट रहित बनेका एकाकारमय ब्रह्मानन्द परमात्मा पनि मिलेका गोपाङ्गनाहरूलाई शरीर भाव भएन, शरीरका स्वरूपहरूको दर्शन सबै भइरहेको छ। यस्तो अवस्थामा पनि अझै गान गरेर भगवानका साथमा दिव्य लीलाहरू गर्न लाग्नुभयो। यो लीलाको आनन्द ब्रह्मादि देवहरूले, इन्द्रादि गणहरूले, सम्पूर्ण जनहरूले गान गरिरहनु भएको छ, योगीहरूले गान गरिरहनु भएको छ। यस्तो भगवान वासुदेव सर्वम आज बाहिरी रूपमा गोपाङ्गनाहरूका साथमा आफ्नै स्वरूपको आशीर्वचन प्रदान गर्दै हुनुहुन्छ भनेर गान गर्नुभयो। त्यस्ता भगवानलाई उमा महेश्वर प्रभुले आकाशमण्डलबाट पुष्पवृष्टिहरू गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको मङ्गल्यमय कथार समृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय, रास बिहारी सरकार की जय, सुखदेव महामुनि की जय। जय जय श्री राधे श्याम।